आदरणीय दर्शकवृन्द नमस्कार। हामी यति बेला रूपन्देही आइपुगेका छौँ। भगवान गौतम बुद्धको जन्मस्थल यो पवित्र भूमिमा हामी बसेर मुलुकको भाग्य र भविष्य कसरी निर्माण हुँदैछ भन्ने विषय लिएर टिभी टुडे टेलिभिजनको निर्वाचन महासंग्राम 2082 लिएर यहाँ आइपुगेका हौँ। देश दौडामा निस्किएको टिभी टुडे टेलिभिजनसँग हामी संवाद गर्दै हुनुहुन्छ नेकपा एमालेको तर्फबाट रूपन्देही क्षेत्र नम्बर 1 का उम्मेद्वार र यस क्षेत्रमा रहेर लामो समयदेखि कम्युनिस्ट राजनीति गरिरहनुभएका एकजना पाका कम्युनिस्ट नेता समेत हुनुहुन्छ दधिराम न्याैपाने। उहाँसँग हामी संवाद गर्दैछौँ। स्वागत छ दधिराम।
धन्यवाद।
जस्तै अब यति बेला चुनावको यो सरगर्मी बढिरहेको बेलामा र यो विशिष्ट समयको यो निर्वाचनमा यहाँ चुनावी मैदानमा उत्रिनु भएको छ, तपाईँलाई यहाँका मतदाताले मत किन दिने?
मलाई यहाँका मतदाताले मुख्यतः राष्ट्रिय स्वाधीनताको रक्षा गर्न, लोकतान्त्रिक गणतन्त्रको सुदृढीकरण गर्न मलाई मत मैले मागेको छु, आह्वान गरेको छु। त्यति मात्रै होइन, यहाँका अव्यवस्थित बसोबासीहरू, सुकुम्बासीहरू, गरिब किसानहरूको पक्षमा म निरन्तर लडिरहेको कारणले मैले नेकपा एमालेको सूर्य चिन्हमा मतदान गर्नको निम्ति सबै आम जनसमुदायहरूलाई, सबै राजनीतिक दलहरूलाई, सबै राजनीतिक दलका नेताहरूलाई यो राष्ट्र असाध्यै अप्ठ्यारो परिस्थितिमा उभिएको छ। राष्ट्रको राष्ट्रियताको पक्षमा, लोकतन्त्रलाई सुदृढीकरण गर्नको पक्षमा सबैभन्दा पाको, सबैभन्दा दृढ विश्वासका साथ म अगाडि बढिरहेको छु। त्यसैले मलाई मतदान गर्नको निम्ति मैले आह्वान गरिरहेको छु।
जस्तै अब यहाँले जे आह्वान गर्नुभएको छ, राष्ट्रियता, होइन, राष्ट्रिय स्वाधीनता, सार्वभौमिकता, यावत समग्र मुलुकको रूपान्तरण र मुलुकको अस्तित्व सँगै संविधानले प्रदत्त गरेको अधिकार, अपनत्व र अस्तित्वको मुद्दा बोकेर एमाले अघि बढिरहेको बेलामा यी मुद्दाहरूलाई चाहिँ फेरि व्यवहारद्वारा चाहिँ सिद्ध गर्नको लागि जनताले मत दिने कुरा छ। त्यसमा चाहिँ यहाँ कति दृढ हुनुहुन्छ र कति विश्वस्त हुनुहुन्छ, फेरि पनि नेकपा एमालेलाई यहाँका मतदाताले फेरि मत दिएर संसदमा पुर्याउँछन् भन्ने कुरा?
यो मुलुकको शान्ति र समृद्धिको नेतृत्व नेकपा एमाले मात्रै गर्दछ र शान्तिपूर्ण अवस्था सिर्जना भएपछि मात्रै एउटा चाहिँ समृद्धि प्राप्त हुन्छ। हामीले राष्ट्रिय आकाङ्क्षा के लक्ष्य हासिल गरे भनेका छौँ भने अब समृद्धि र सुशासनको निम्ति नेकपा एमाले मात्रै यो नेतृत्व गर्न सफल हुन्छ। राष्ट्रिय गौरवका आयोजनाहरू, विभिन्न आयोजनाहरू हामीले प्रारम्भ गरेका छौँ। ती आयोजनाहरू अझैसम्म सम्पन्न भएका छैनन्। जति जति बेला हामी राज्य सत्तामा सहभागी हुन्छौँ, नेतृत्व गर्छौँ, त्यति बेला यो मुलुकको समृद्धिको निम्ति, यो मुलुकका जनताको मुहारमा खुसी ल्याउनको निम्ति नयाँ नयाँ एजेन्डासहित हामी अगाडि बढेका छौँ। यही रूपन्देही क्षेत्र नम्बर 1 कै कुरा गर्दा यहाँ हामीले 74 सालमा निर्वाचन जित्यौँ। त्यति बेला दक्षिणदेखि उत्तरसम्म विभिन्न पूर्वाधारहरू निर्माण गर्नुपर्दछ, स्वास्थ्य, शिक्षा पूर्वाधारहरू निर्माण गर्नुपर्दछ भनेर हामीले प्रारम्भ गऱ्यौँ। आज हामी गौतम बुद्धको जन्मस्थल देवदहमा उपस्थित छौँ। देवदहमा हामीले लुम्बिनी बौद्ध विश्वविद्यालयको स्थापना गरेका छौँ। त्यहाँ करिब 20,000 विद्यार्थीहरूले पठन पाठन गर्ने उद्देश्यसहित हामीले स्थापना गरेका हौँ। 16,000 विद्यार्थी विभिन्न देशबाट यहाँ भित्र्याउने हामीले योजना बनाएका थियौँ। ती योजनाहरू सबै अधुरा छन्। ती योजनाहरू सबै सम्पन्न गर्नको निम्ति पनि यसपालि नेकपा एमालेलाई सूर्य चिन्हमा मतदान गर्न हामी सबै जनतालाई आह्वान गरेका छौँ। यी अधुरा कामहरू सम्पन्न गर्ने, नयाँ कामहरू अगाडि बढाउने, राष्ट्रिय स्वाधीनताको रक्षा गर्ने, लोकतन्त्रको सुदृढीकरण गर्ने र शान्तिपूर्ण प्रतिस्पर्धाद्वारा श्रेष्ठता हासिल गर्नको निम्ति हामी प्रतिबद्ध छौँ।
हजुर दधिरामज्यू, खास गरी अब यहाँको मतदाताहरूलाई चाहिँ के अरे खास गरी उहाँहरूको मतको भावनालाई कदर गर्ने र समग्र यस क्षेत्रको विकास गर्ने कुरामा यहाँको स्थानीय मुद्दा पनि यहाँका होलान्, राष्ट्रिय सरकारका मुद्दा एउटा भयो, यहाँका मूलभूत मुद्दाहरू चाहिँ के के कुरा चाहिँ यहाँले उठाउनुहुन्छ यदि यहाँबाट निर्वाचित भएर गएमा?
यहाँका मुख्यतः 1 नम्बर क्षेत्रका रूपन्देही क्षेत्र नम्बर 1 का मुद्दाहरू देवदह नगरपालिका अन्तर्गत अव्यवस्थित सुकुम्बासीको असाध्यै ठुलो समस्या छ। यहाँका पूर्वाधारहरूको समस्या छ। त्यसलाई सम्बोधन गर्नको निम्ति म दत्तचित्त भएर लाग्नेछु। त्यति मात्रै होइन, रोहिणी गाउँपालिका भारतको सिमानासित जोडिन्छ। त्यो रोहिणी गाउँपालिकाको सिमानाबाट पूर्वाधारको प्रारम्भ हामीले कतिपय गरेका छौँ।
ती अगाडि बढ्न सकेका छैनन्। यहाँ कृषिका थुप्रै समस्याहरू छन्। त्यो कृषि स्मार्ट गाउँको पनि हामीले अवधारणा अगाडि बढाएका थियौँ। ती कतिपय कामहरू अगाडि बढेका छन्। हामी सरकारबाट हटिसकेपछि ती सबै कामहरू अहिले रोकिएका छन्। त्यस कारणले अहिले यो क्षेत्रका आम जनसमुदायहरूले जनताको पक्षमा, जनताको भावनात्मक रूपमा एकता कायम गर्नको निम्ति, जनताको घर दैलोमा जानको निम्ति, जनताको भावनालाई बुझ्नको निम्ति नेकपा एमालेको उम्मेदवार म दधिराम न्यौपानेले जति बुझेको छु अरू उम्मेदवारहरूले त्यति बुझेका छन् भन्ने मलाई लाग्दैन। मैले कसै उम्मेदवारलाई, कुनै पार्टीलाई आलोचना गर्न चाहन्न। यो देशको समृद्धि गर्नको निम्ति, राष्ट्रियताको सुरक्षा गर्नको निम्ति नेकपा एमालेलाई सूर्य चिन्हमा मतदान गर्नुपर्छ भन्ने हाम्रो दृढ विश्वास छ।
हजुर, जस्तै अब यहाँको चुनावी मैदानका खास गरी प्रतिस्पर्धीहरू को को हुन् र ती प्रतिस्पर्धीहरूलाई यहाँले पराजित गर्न सक्ने आधारहरू के के हुन्?
मेरा प्रतिस्पर्धीहरू अब सबै उम्मेदवार भएकालाई सबैलाई प्रतिस्पर्धी भन्नुपर्दछ। यही बढी प्रतिस्पर्धी, यो कम प्रतिस्पर्धी भन्ने खालको कुरा होइन। जति पनि पार्टीबाट उम्मेदवार हुनुभएको छ, चुनाव लिएर आउनुभएको छ, सबै मेरा प्रतिस्पर्धी हो। उहाँहरूलाई मैले केही भन्न चाहन्न, तर चाहिँ यहाँको विकासको, यहाँको समृद्धिको, यहाँका जनताको भावनाको प्रतिनिधित्व गर्ने निरन्तर हामी एउटा आन्दोलनमा सहभागी भयौँ, सँगसँगै हिँड्यौँ। यहाँका जनताले हामीलाई सबैले चिनेका छन्, चाहे मधेस होस्, चाहे पहाड होस्, चाहे हिमाल होस्, हरेक क्षेत्रबाट हामीलाई सबै जनताहरूले विश्वास गर्ने, आदर गर्ने, सम्मान गर्ने। हामीले जनतालाई आदर गरेका छौँ, सम्मान गरेका छौँ। सबै आदरणीय जनसमुदायहरूले हामीलाई विश्वास गरेर मत दिनुहुन्छ भन्ने हामी विश्वास व्यक्त गर्दछौँ। यहाँको समस्या भनेको अझ रोहिणी, जो रोहिणी नदी छ, त्यो रोहिणी नदीको सभ्यतालाई अझ हामीले सुन्दरीकरण गर्ने, रूपन्देहीका देवदह तिलोत्तमा, देवदह बुटवल, ओमसतिया तिलोत्तमा, रोहिणी सिद्धार्थनगरलाई जोड्ने, कनेक्टिभिटीमा जोड्ने पनि हाम्रा योजनाहरू छन्। पुल बनाउने योजनाहरू छन्। यहाँका थुप्रै जात जाति भेषभूषाका जनसमुदाय छन्। यहाँ मुस्लिम छन्, यहाँ बौद्धिस्ट छन्, यहाँ इसाई छन्, यहाँ हिन्दूहरू छन्। सबैको भावनाको प्रतिनिधित्व दधिराम न्यौपानेले गर्न सक्छ भन्ने जनताले विश्वास व्यक्त गरेका छन्। त्यसैले हामीले अत्यधिक मतले विजय हासिल गर्छौँ भन्ने कुरामा हामी विश्वस्त छौँ।
जस्तै विगतमा पनि धेरैले निर्वाचन जितेर जानुभयो र निर्वाचन जितेपछि जनताको घर दैलोमा फेरि फर्किने नगरेको धेरै मतदाताको हामीले गुनासो पाइयो। अब दधिराम न्यौपानेका हकमा त्यो कति लागू हुन्छ या हुँदैन, तपाईँको प्रतिबद्धता के?
त्यो कुरा मैले जनताको बिचमा प्रतिबद्धता जाहेर के गरेको छु भने, म सदन चलेको बेलामा, सरकार चलेको बेलामा म जहाँ कहीँ हुँ, म निरन्तर रूपन्देही क्षेत्र नम्बर 1 को जनताको घर दैलोमा नजर राख्नेछु। यहाँका जनताको दुःख सुखमा निरन्तर सहभागी अहिले पनि भइरहेको छु। भविष्यमा म जितेपछि पनि मैले जनताका भावनाको प्रतिनिधित्व गर्छु। मैले के मात्रै प्रतिबद्धता गरेको छु भने मेरो उद्देश्य भनेको देश र जनता, त्यहाँभन्दा अरू ठुलो उद्देश्य छैन। एउटा संसद हुनु, एउटा मन्त्री हुनु त्यो ठुलो कुरा होइन। जनतासित एकाकार हुनु, जनतासितको प्रतिबद्धता जाहेर गर्नु, जनतासँग सँगसँगै हिँड्नु, जनताका सुख दुःखमा साथ दिनु, त्यो मेरो प्रतिबद्धता हो। त्यसैले अरूले के गरे अरूको कुरा म गर्न चाहन्न। मेरै कुरा गर्दाखेरि म विजयी भए पनि मैले चाहिँ जनताको सुख दुःखमा निरन्तर साथ दिँदै अगाडि बढ्नेछु भन्ने मैले प्रतिबद्धता जाहेर गरिसकेको छु। यो टिभी टुडे मार्फत, यहाँहरू मार्फत पनि मैले जनताको बिचमा के विश्वास दिलाउँछु भने म विजयी भइसकेपछि पनि तपाईँहरूको निरन्तर साथमा रहिराख्ने प्रतिबद्धता जाहेर गर्छु।
हजुर, अन्तिममा अब यहाँका निर्वाचन क्षेत्र नम्बर 1 का मतदातालाई आश्वस्त हुने, विश्वस्त हुने आधारहरू विगतमा जस्तो स्थिति नबन्नका लागि यहाँको प्रतिबद्धता के छन् छोटोमा?
धन्यवाद। मैले रूपन्देही क्षेत्र नम्बर 1 का आम मतदाता, राजनीतिक दलहरू, राजनीतिक दलका मेरा आदरणीय नेताहरू सबैलाई म हार्दिक अनुरोध गर्दछु कि नेकपा एमालेको उम्मेदवार दधिराम न्यौपानेलाई सूर्य चिन्हमा मतदान गरेर विजय गराउनु भयो भने मैले तपाईँहरूको शिर निहुरिने गरी कहिल्यै पनि काम गर्ने छैन। तपाईँहरूको सल्लाह सुझाव लिएर तपाईँहरूलाई आदर र सम्मान गरेर निरन्तर अगाडि बढ्नेछु। म चाहिँ तपाईँको यहाँ निर्वाचन जितिसके पछाडि म तपाईँहरूको अझ ठुलो भरियाको कुल्ली भएर चाहिँ निरन्तर किसान, मजदुर, यहाँका गरिब, भूमिहीन, सुकुम्बासी सबैसित एकाकार भएर यहाँका समस्या समाधान गर्नको निम्ति म दत्तचित्त भएर लाग्नेछु। त्यसैले मलाई अहिले विजय गराउनको निम्ति सबै राजनीतिक दलहरू, मतदाताहरूलाई हार्दिक आह्वान गर्न चाहन्छु।
हजुर हुन्छ, अत्यन्तै महत्त्वपूर्ण विचार राखिदिनु भयो, त्यसका लागि टिभी टुडे टेलिभिजनको तर्फबाट यहाँलाई धेरै धेरै धन्यवाद।
यहाँलाई पनि धेरै धेरै धन्यवाद। असाध्यै मेहनत गरेर काठमाडौँदेखि यहाँ आउनुभयो, हाम्रा विचार राख्ने, हाम्रा दृष्टिकोण राख्ने, हाम्रा अनुभव राख्ने सुवर्ण अवसर प्रदान गर्नुभयो। टिभी टुडे परिवारलाई म नेकपा एमालेको केन्द्रीय सदस्य र रूपन्देही क्षेत्र नम्बर 1 को नेकपा एमालेको सूर्य चिन्ह लिएर उम्मेदवार भएको दधिराम न्यौपानेको तर्फबाट हार्दिक धन्यवाद भन्न चाहन्छु।
दर्शकवृन्द, हामी संवाद गऱ्यौँ रूपन्देही क्षेत्र नम्बर 1मा नेकपा एमालेको तर्फबाट दधिराम न्यौपाने चुनावी मैदानमा हुनुहुन्छ र उहाँका प्रतिबद्धता पनि यहाँले सुन्नुभयो, हेर्नुभयो। पक्कै पनि अब राजनीतिमा त्याग, निष्ठा, समर्पण र विश्वास कायम गर्ने गरी राजनीतिक नेतृत्वले गर्नुपर्छ, त्यसका लागि म प्रतिबद्ध छु भन्ने कुरा उहाँका बाचा पक्कै पनि व्यवहारमा देखियोस् भन्ने हाम्रो पनि शुभेच्छा र शुभकामनासहित यस कार्यक्रमबाट म प्रस्तोता डिआर न्यौपाने पनि बिदा हुन्छु। नमस्ते।